चट्याङ लागेर सङ्खुवासभामा 17 वटा भैँसी मरे। हो दर्शक, सङ्खुवासभाको मकालु गाउँपालिका 3 का लोपातलमा चट्याङ लागेर 17 वटा भैँसी मरेका छन्। वर्षासँगै परेको चट्याङ लागेर मकालु 3 को कालो पातलमा चराउन जङ्गल लगिएका भैँसी मरेका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिनुभयो। चट्याङ लागेर मकालु 3 का पुष्पलाल भण्डारी र प्रेमप्रसाद भण्डारीका गरी 17 वटा भैँसी मरेका प्रहरी निरीक्षक लामिछानेले बताउनुभयो। चट्याङ लागेर भैँसी मर्दा 10 लाख रुपियाँ भन्दा धेरैको क्षति भएको छ। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालयका हेदाङ नगडी टोली आज घटनास्थलतर्फ लागेको छ। घटनास्थल इलाका प्रहरी कार्यालय हेदाङ नगडी 35 किलोमिटर दूरीमा पर्दछन्। हवस् त अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा आउन चाहन्छौँ। हवस् त धन्यवाद।